दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन।
अब कसै कसैको बानी परेको हुन्छ, विरोध गर्नुपर्छ भने जे भए पनि विरोध, जसो गरे पनि विरोध, जसो गरे पनि विरोध। हामी भरे बेलुका खाना खान्छौँ भनेर मैले भने भने त्यसको पनि विरोध हुन्छ, किनभने के खाना खान्छौँ, कहाँबाट ल्याएर खाने, तिमीले दिन्छौ र खाने, घरमा भए पो खाने। निहुन्नलाई अनेक कुराहरू मान्छेले निकाल्छ। झगडा गर्नलाई कुनै उपयुक्त विषय चाहिन्छ भन्ने कुरा छैन, निकालिहाल्छ। बेलुका हामी खाना खान्छौँ भन्यो भने त्यसको पनि खण्डन नगरी हुँदैन, खान्छौँ खाना चाहिँ है, सत्य कुरा त्यही हो।
नपत्याउनु होला, केही काम भएको छैन। दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै।
तर गोएबल्सले भने जस्तो हजारौँ पल्ट भनेपछि त त्यसलाई मान्छेले विश्वास गर्न थाल्छन्। 100 पल्ट भनेपछि। यसभन्दा अगाडि एउटा सरकार थियो, त्यस सरकारको एउटा सांसद संसदमा उफ्री उफ्री कराउँथे, त्यो सरकारको नेतृत्व गरेको। अनि ती कराउँथे, तिनले कराएर सुनको जलारी चढाउँछु भनेर पित्तल चढायो पशुपतिमा भनेर कराए। तिनका मतियारहरूले ताली बजाए, तिनका नेताले समिति बनाएर जलारी उक्काए, नापे तौले सबै चिज गरे, सबै ठिक छ भनेपछि लगेर त्यहीँ राखे। लाज पनि मानेनन्, पशुपतिसँग क्षमा पनि मागेनन्, लाज पनि मानेनन्। अहिले पनि भन्दैछन् जलारी काण्ड भन्दै गयो, जलारी काण्ड भन्दै गयो, जलारी काण्ड। यस्ता खालका मान्छेहरू पनि छन् नेपालमा। यिनलाई कामसँग देश बनाउनुसँग मतलब छैन, विरोध गर्नुसँग मतलब छ। हामीलाई कसैको विरोध गर्नेसँग होइन, कामसँग मतलब छ, देश बनाउने कुरा मतलब छ। त्यसकारण के भुके हजार हात्ती चढे बजार, हामी अगाडि बढ्दै जान्छौँ। को कता कराउँदै गर्छ, को कता चिच्याउँदै गर्छ, को कता विरोध गर्दै गर्छ, को के गर्दै गर्छ, यो प्रकृतिको आफ्नै पनि एउटा नियम छ। खोला अलिकति धमिल्याइदिनुहोस्, अलिक तल पुग्दाखेरि त्यो पानी फेरि कहाँ धमिल्याएको थिएँ मैले, धमिल्याएको पानी कहाँ गयो त भनेर हेर्दा कोही पनि हुँदैन, कञ्चन खोलो बगिराखेको हुन्छ। त्यसको झुटो आरोप लगाउने, त्यसमाथि विरोध गर्ने, कुनै सरकार अलिकति गरौँ भनेर काम गर्न खोज्यो भने त्यसलाई गर्न नदिने, अनि आफू सरकारमा भयो भने ड्रामा गर्ने, ड्रामामै समय बित्छ। अनि अर्कोले गर्न खोज्यो भनेदेखि त्यसको विरोध गर्ने, त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर। योभन्दा अगाडि म सरकारमा जाँदा 101 ऐतिहासिक, मैले नेतृत्व गरेको सरकारमा 101 ऐतिहासिक कामहरू भएका छन्। 101 पूर्वाधार निर्माणका कुरा हुन्, विकासका कुरा हुन्, शिक्षा क्षेत्रका कुरा हुन्, अरू पनि कुरा हुन्। अहिले पनि एसईलाई ध्यानमा राखेर व्यक्तिगत तवरमा युवाहरूलाई आग्रह गरेर पनि मैले व्यक्तिगत तवरमा पनि सञ्चालन गरिराखेको छु। 1 लाखभन्दा बढी एसईई दिने विद्यार्थीहरूलाई 48% मात्रै पास हुने अवस्था नहोस् भनेर उनीहरूलाई अनलाइन क्लास दिइराखेको छ। अहिले पनि युवाहरूको ठुलो साथ सहयोग छ र पार्टिसिपेसन पनि 1 लाखभन्दा बढीको छ र यसपल्ट 48% भन्दा माथिको नतिजा, निकै माथिको, कमसेकम 60% नतिजा पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु। यो सरकारी तौरबाट मात्रै होइन, व्यक्तिगत प्रयासबाट पनि। त्यसकारण यो सरकारतिर मात्रै हेर्ने होइन कि हामी हरेकले जुन ठाउँमा उभिएर जे काम गर्न सक्छौँ त्यो काम गर्नुपर्छ देश बनाउनका लागि। हरेकले देश बनाउन मैले आफ्नै मात्रै बारीलाई, आफ्नै मात्रै खेतलाई उर्वर र फलदायी बनाउन सकेँ भने त्यो देश विकासका लागि मद्दत पुग्छ, मेरो परिवार विकासका लागि मात्रै होइन। देश विकासका लागि मात्रै मद्दत पुग्ने पनि होइन, मेरो आफ्नै उन्नतिका लागि पनि मद्दत पुग्छ।
त्यसकारण हामी जहाँ छौँ त्यहाँबाट काम गर्नुपर्नेछ। आजका कानुनहरू हिजोका कानुन होइनन्, आजको अवस्था हिजोको अवस्था होइन। हिजो मजदुर भनेपछि बेग्लै देखिन्थ्यो, आज मजदुरहरू नै हुनुहुन्छ होला। तपाईँहरू हेर्दा कोही मजदुर जस्तो देख्दैन, बुद्धिजीवी भन्दा फरक त कोही देख्दैन, सबै बुद्धिजीवी नै बुद्धिजीवी छ। लवाई खुवाई, अब महिलाहरूले स्यान्डल लाउनु बेग्लै कुरा हो, नत्र भने पुरुषहरू कसैले चप्पल भन्ने लाउनु भएको छैन होला, सबैले जुत्ता लाउनु भएको छ। जमाना त्यही थियो र हिजो फरक थियो नि जमाना। त्यसर्थ एउटा भाष्य कि यो फेरिएन ऊ फेरिएन भन्ने एकैचोटि सबै कहाँ फेरिन्छ भने एकैचोटि सबै फेरिएको हुँदैन। बिस्तारै धेरै कुराहरू फेरिएका छन्, फेरिँदै जान्छन्। आशावादिता छोड्नु हुँदैन, फेर्न सकिन्छ, फेरिन्छ, फेर्न पर्छ हामीले। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यसमा फेरिँदैन कि फेर्न सकिँदैन कि भनेर होइन, फेर्न सकिन्छ। मैले रसुवाको सम्बन्धमा, रसुवा जाने बाटो यो उसको सम्बन्धमा के अरे बैरनीदेखि रसुवागढीसम्मको बाटोको सम्बन्धमा, अरू त्यहाँ पर्ने तीर्थहरूको सम्बन्धमा आदि इत्यादिको बारेमा अलिकति रसुवाको विकासको बारेमा अघिल्लो बुधबार पनि मैले बोलेको थिएँ अङ्ग्रेजी के अरे 8 बजेको समाचार पछि। आज पनि बेलुका फेरि भोलि बेलुका फेरि बुधबार 8 बजेको पछि आउँछ, समाचार पछि आउँछ। परिवर्तन निष्पक्ष देखिन्छ, जहाँ गएर हेर्दा पनि परिवर्तन हुँदैछ। अनि परिवर्तन पुरा भएको छैन। पुरा कहिले हुन्छ त? परिवर्तन पुरा त हुँदै हुँदैन, परिवर्तन हुँदै जाने हो, पुरा हुँदैन। मान्छेले दिनको 100 रुपियाँ कमाउन पाए 3000 हुन्थ्यो महिनाको भन्ने हुन्छ, पुग्दैन त्यसले। 6000 कमाउन भए अलिक धेरै केही हजार हुन्थ्यो, 18,000 जति भन्ने होला, अर्को अलिक 1,80,000 होला भन्ने होला, अर्को 10,000 कमाउन पाए 3 लाख हुन्थ्यो भन्ने होला। एवं रीतिले आकाङ्क्षाहरू बढ्दै जान्छ र हाम्रो आम्दानी जति बढी भयो हौसिएर खर्च नगर्ने, आवश्यक खर्च मात्रै गर्ने र बचततर्फ जाने र बचतलाई उत्पादनका काममा लगाउने, अनावश्यक खर्चभन्दा उत्पादनका काममा लगाउने तिर हामी गयौँ भने हामी पनि धनी हुन्छौँ, देश पनि धनी हुन्छ। कसरी आफैबाट पनि सुरु गर्ने भन्ने कुराहरू अगाडि बढाउनुपर्छ। यी तपाईँहरूले 78 वर्षहरू गौरवका वर्षहरू बिताउनु भएको छ, सङ्घर्षका वर्षहरू बिताउनु भएको छ, बलिदानका वर्षहरू बिताउनु भएको छ। एउटा मेन्टरको रूपमा, एउटा गुरुको रूपमा, एउटा सङ्घर्षशील योद्धाको रूपमा, एउटा परिवर्तनको संवाहकको रूपमा तपाईँहरूले यी गौरवपूर्ण 78 वर्षहरू बिताउनु भएको छ। श्रमिकहरूले सगरमाथामा आफ्नो झन्डा फहराएनन् कि अथवा अरू ठाउँमा पुगेर नेपाली श्रमिकहरू पहिले लडाकुको रूपमा मात्रै चिनिन्थे, अब अत्यन्तै श्रमिक, यति मेहनती इमान्दार जातिको रूपमा विश्वव्यापी रूपमा चिनिया छन्। एकाध अपवाद बेग्लै हो। विचित्र के छ भन्दाखेरि अहिले हामी बढी बढी अलिकति संवेदनशीलतातिर, भावनातिर बगेर अनावश्यक ठाउँमा अनावश्यक ढङ्गले जाति जातिको उत्थान गरौँ, भाषा भाषाको उत्थान गरौँ, सरकार त्यसमा सहयोग पुर्याउन तयार छ। हरेक भाषाको उत्थान हुनुपर्दछ, हरेक जातिका जनताले समृद्धि पाउनुपर्छ, विकास पाउनुपर्छ, हरेक जातिका जहाँसुकै बस्ने जुनसुकै व्यवसाय गर्ने जनताले सम्पन्न हुन पाउनुपर्दछ र सुखी हुन पाउनुपर्छ। त्यसमा सरकारको ध्यान जान्छ, गएको छ र अझै पनि अगाडि बढ्छ। तर हामीले के ध्यान राख्नुपर्छ भने मिलेर बसेको समाजलाई अनेक हिसाबले चिरा चिरा पार्ने अनि जात जातका कुरा, भूगोल भूगोलका कुरा, भाषा भाषाका कुरा, धर्म धर्मका कुरा, पेसा पेसाका कुरा, व्यवसाय व्यवसायका कुरा, त्यसलाई चाहिँ त्यो विविधतालाई सम्पन्नता हाम्रो नमानेर यति सानो देशमा यति धेरै भाषा छन्, यति धेरै संस्कृति छन्, हामी यति धेरै संस्कृतिहरूमा रमाउन सक्छौँ। जानी नसक्नु, कसैले पनि यति धेरै भाषाहरू जान्न सक्दैन, कतिपय भाषाहरूबाट जीविका काम पनि चल्न सक्दैन समाजको। हरेक दिन विश्वमा भाषाहरू जन्मिँदै गरेका छन्, विश्वमा भाषाहरू हरेक दिन मर्दै गरेका छन्। हरेक दिन मानिसहरू जन्मिँदै गरेका छन्, हरेक दिन मानिसहरू मर्दै गरेका छन्। नयाँ नयाँ पेसा व्यवसायहरू उत्पादन हुँदै गएका छन्, उत्पन्न हुँदै गएका छन्, स्थापित हुँदै गएका छन्, विकसित हुँदै गएका छन्। कतिपय पेसा व्यवसायहरू मर्दै गएका छन् हरेक दिन। यो संसार एउटा गीतमा भन्छ नि, मर्न कसैलाई मन हुँदैन, भागेर जाने ठाउँ पनि हुँदैन, नमर्ने मान्छे पनि कोही हुँदैन, मान्छे नमर्ने कुनै सहर पनि हुँदैन। कस्तो नमजाको कुरा, मर्न पनि मन हुँदैन, किन मर्नु परेको छ र? तर अब किन आत्महत्या गर्छ त भन्नु होला, मानसिक सन्तुलन विभिन्न कारणले अप्ठ्यारो असहज परिस्थितिले मानसिक सन्तुलन अलिकति बिग्रियो भने त्यो बेग्लै कुरा हो, नत्र भने मान्छे मर्न चाहँदैन, तर पनि मर्छ। कुनै पनि जीव मर्न चाहँदैन, तर मर्छ। त्यसो भएर हामी परिवर्तन र गतिशीलताको यथार्थलाई बुझ्छौँ र आफूलाई अद्यावधिक र समयानुकूल बनाउँछौँ। आजका जल्दाबल्दा समस्याहरूतिर व्यापक रूपमा दृष्टिकोण पनि राख्छौँ। नितान्त आफ्नो वर्ग विशेषको, पेसा विशेषको मात्रै होइन कि हाम्रा वर्गहरू, हाम्रा पेसाहरू, हाम्रा जातिहरू, हाम्रा भाषाहरू, हाम्रा धर्महरू, हाम्रा संस्कृतिहरू, हाम्रा व्यवसायहरू, हाम्रो भूगोल समग्रतासँग सम्बन्धित रहेछ, विश्व वातावरणसँग सम्बन्धित रहेछ। एउटै घाम छ, एउटै घाम मुनि, एउटै आकाश मुनि, एउटै धरतीमा हामी बस्नुपर्छ भने हामी सबैका लागि साझा सरोकार हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ र अनेकता हुन दिनु हुँदैन। हामीले अनेकतामा एकता, विविधतामा एक, अनेकतामा पनि होइन कि विविधतामा एकता गरेर राष्ट्रिय एकतालाई मजबुत बनाएर हाम्रो राष्ट्रलाई कमजोर हुन नदिएर जनता र जनताको एकताबद्ध आवाज जति बलियो केही पनि हुँदैन।